यहाँहरू सबैलाई नमस्कार छ। हामीले यो सन्तोष कार्की स्मृति प्रतिष्ठानले चाहिँ 2067 सालदेखि हरेक वर्ष सन्तोष कार्कीको स्वर्गारोहण भएको मिति माघ ६ गते विभिन्न खालका शैक्षिक एवं सृजनात्मक कार्यक्रमहरू, विशेष गरी सन्तोष कार्कीकै जन्मस्थल दोलखालाई केन्द्र स्थानमा राखेर हामीले विभिन्न शैक्षिक बालबालिका कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। निरन्तर रूपमा हामीले योभन्दा अगाडिका दिनहरूमा आधारभूत तह स्तरीय श्रुति लेखन र यसै गरी माध्यमिक तह कक्षा 9-12 को चाहिँ वक्तृत्व कला प्रतियोगिता कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। यसपटक भने हामीले त्योभन्दा अलिकति पृथक ढङ्गको बच्चाहरूको एउटा सृजनालाई अझ बढी सृजनात्मक ढङ्गले अगाडि बढाउने र उनीहरूको एउटा घोक्ने रट्ने मात्र नभइकन थप अलिकति मौलिकता, आफ्नो खालको भावना र त्यो एउटा आफ्नै शैलीलाई चाहिँ प्रस्तुत गर्ने हिसाबले यस वर्षदेखि हामीले आधारभूत तह स्तरीय सन्तोष कार्की विशेष प्रतिभा पहिचान नामको आधारभूत तह स्तरीय कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ। त्यो कार्यक्रममा हामीले तीनवटा विधा अहिले नै छुट्याइदिएका छौँ। त्यसमा एउटा गायन, एउटा नृत्य र अर्को अभिनय क्यारिकेचर। यो तीनवटा विधामध्ये कुनै पनि एक विधामा दोलखा जिल्लाभित्रका विद्यालयहरूबाट, सामुदायिक या संस्थागत विद्यालयहरूबाट एक विद्यालयलाई एउटा प्रतिभा त्यो कार्यक्रममा प्रतियोगिताको रूपमा सहभागी गराउन सक्नुहुनेछ। त्यसको समय हामीले 5 मिनटको निर्धारण गरेका छौँ। कुनै विद्यालयले गायन आउन सक्छ अथवा कुनै विद्यालयले नृत्य ल्याउन सक्छ, कुनै विद्यालयले क्यारिकेचर अथवा उसको चाहिँ आफ्नो अभिनय कला प्रस्तुत गर्न सक्छ। यो सिङ्गल इभेन्ट्सको कार्यक्रम हो, एकजना रहन्छ। यस्तै गरी कक्षा 9 देखि 12 को माध्यमिक तह स्तरीय भने हामीले वक्तृत्व कलाको सट्टा यसपटक हामीले इतिहास वाचन कार्यक्रम आयोजना गरेका छौँ। यसले पक्कै पनि दोलखा जिल्लाभित्रका दोलखाको एउटा भूगोल, त्यहाँका जात जाति, त्यहाँका विभिन्न खालका धार्मिक परम्पराका रीतिरिवाजहरू, कला संस्कृति सम्पदा, त्यहाँका शैक्षिक अवस्थाहरू, त्यहाँको शासकीय प्रणालीका कुराहरू, त्यसभित्र भएका महत्त्वपूर्ण धार्मिक तीर्थस्थलहरू, यसको बारेमा एउटा इतिहास त्यहाँका त्यो भेगमा पर्ने बालबालिकाहरूलाई चाहिँ आफ्नै जिल्ला, आफ्नै भूगोल, आफ्नै ठाउँ परिवेशको बारेमा जानकारी दिने र लिने त्यो एउटा ऐतिहासिक कुराहरूलाई प्रस्तुत गर्ने उद्देश्यले हामीले अहिले चाहिँ विभिन्न विषय क्षेत्रहरू दिएर त्यसमा हामीले 5वटा क्षेत्रहरू निर्धारण गरेका छौँ, जसमा मेलुङको पौराणिक इतिहास के छ त्यसको बारेमा कक्षा 9 देखि 12 का भाइ बहिनीले आफ्नो इतिहास त्यसको बारेमा उहाँहरूले भन्न सक्नुहुनेछ। यसै गरी दोलखा भीमसेनको प्राचीन इतिहासको बारेमा हामीले शीर्षक छुट्याएका छौँ। यसै गरी अत्यन्तै लोपोन्मुख रूपमा रहेको दोलखा जिल्लाभित्रकै उद्गम स्थल मानिने सुरेल जातिको इतिहास के छ त्यसको बारेमा हामीले एउटा शीर्षक इतिहासको लागि छुट्याएका छौँ। यस्तै गरी दोलखाको शासकीय इतिहास के छ भनेको दोलखाको शासन प्रणालीहरू कसरी चल्दै आयो र यसको सुरुवात कसरी भयो र अहिले कसरी गइरहेको छ भन्ने विषयमा एउटा शासकीय परम्पराको दोलखाको इतिहासको बारेमा हामीले एउटा टपिक छुट्याएका छौँ। यसै गरी दोलखाको एउटा पर्यटकीय हिसाबले एकदम चिनिएको गौरीशङ्करको काखमा रहेको चाहिँ रोल्पालिङ उपत्यकाको बारेमा हामीले यसको बारेको इतिहास गरेर यसरी 5वटा विषय क्षेत्र अहिले हामीले सुरुमै छुट्याइदिएका छौँ। त्यो 5वटा विषय क्षेत्रमा भाइ बहिनीले आफ्नो इतिहास वाचनको 5 मिनटभित्रको समयमा उहाँले तयारी गरेर आउनुहुनेछ र 5वटा विषयमध्ये कार्यक्रम प्रतियोगिताकै दिन गोला प्रथाद्वारा कुनै पनि एउटा विषयमा एउटा शीर्षकमा उहाँले आफ्नो प्रतिभा, आफ्नो इतिहास अथवा आफ्नो कला चाहिँ त्यहाँ प्रस्तुत गर्नुहुनेछ र गर्नुपर्नेछ। यसका निमित्त हामीले अन्य सबै पत्रचारका कुराहरू, नियमका कुराहरू सबै सम्बन्धित विद्यालयलाई हामीले पत्रचार गरिसकेका छौँ, पठाइसकेका छौँ। यद्यपि यसपटक कार्यक्रमको मोडेल अलिकति चेन्ज भएको हुनाले फेरि कतिलाई लाग्न सक्छ 5वटा शीर्षकमा 5वटाको वाचन गर्नुपर्ने हो कि, त्यो होइन। 5वटा शीर्षकमा उहाँले तयार गरेर आउनुहुन्छ। त्यो 5वटा मध्ये चिट्ठा प्रणालीद्वारा जुन उहाँलाई चिट्ठा भागमा पर्छ छान्दाखेरि त्यही प्रोग्राम हुने अघिल्लो दिन के अरे 1 घन्टा अगाडि हामीले त्यो कुराको चाहिँ चिट्ठा गराउँछौँ त्यही कार्यक्रम स्थलमै। त्यो छानिएको आधारमा उहाँले एउटा शीर्षकमा 5 मिनटभित्र आफ्नो इतिहास वाचनको कुराहरू उहाँले राख्नुपर्ने हुन्छ। यसरी गायन, आधारभूत तहको गायन, नृत्य, अभिनयको पनि विषय यही नै हो। अभिनयको लागि अथवा आधारभूत तह स्तरीय चाहिँ चिट्ठा प्रणाली हुँदैन। विद्यालयले यो 3वटा विधामध्ये जुनसुकै विधामा पनि आफ्नो प्रतियोगितालाई सहभागी गराउन सक्छ विद्यार्थी भाइबहिनीहरूलाई। यो ढङ्गले सन्तोष कार्की स्मृति प्रतिष्ठानले विगतभन्दा अहिले केही नयाँ ढङ्गले अलिकति परिमार्जित ढङ्गले कार्यक्रम आयोजना गरेको हुनाले समयमै सबै सहभागी विद्यालयहरूलाई जानकारी होस् र प्रतियोगी भाइबहिनीहरूलाई पनि कार्यक्रमको बारेमा पूर्व जानकारी रहोस् भन्ने उद्देश्यले हामीले यो केही सानो इन्फर्मेसन जानकारी चाहिँ सुरुमा गराएका छौँ। यो कार्यक्रममा दोलखा जिल्लाको विशेष गरी मेलुङ गाउँपालिका, सैलुङ गाउँपालिका र आसपासका सम्पूर्ण विद्यालय तह, विशेष गरी आधारभूत विद्यालय सञ्चालन भइरहेका र कक्षा 9-12 सञ्चालन भइरहेका सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई उक्त कार्यक्रममा सहभागी भइदिनको निमित्त म प्रतिष्ठानको सचिवको हैसियतले यहाँलाई हार्दिक आग्रह र हार्दिक स्वागत गर्दछु त्यो कार्यक्रमको निम्ति। यो कार्यक्रम 2081 माघ 5 गते सत्यश्वर माध्यमिक विद्यालय पवटीमा सञ्चालन हुनेछ। यो सँगै हामीले माघ 6 गते सन्तोष कार्कीको स्वर्गारोहण भएको दिन चाहिँ उनको नाममा हामीले श्रद्धाञ्जली सभा गर्ने र त्यो मेलुङ र सैलुङको आसपासमा रहेका सबै क्षेत्रका जनताहरूको निम्ति चाहिँ हामीले एउटा स्वास्थ्य शिविरको कार्यक्रम पनि राखेका छौँ। त्यो चाहिँ माघ 6 गते सैलुङ अस्पताल सैलुङमा यो सञ्चालन हुनेछ। देउरालीमा रहेको यो सैलुङ अस्पतालमा यसको केन्द्र बनाएर हामीले चाहिँ बिहान 8 बजेदेखि दिनको 1 बजेसम्म हामीले त्यो स्वास्थ्य शिविर सञ्चालन गर्नेछौँ। त्यसमा हामीले सबै रोग सम्बन्धी बालबालिका, वृद्ध, महिला सबैको लागि हुने गरी हामीले स्वास्थ्य शिविर पनि सञ्चालन गर्ने भएको हुनाले यो दुवै दिनका दुवै कार्यक्रमहरूमा सम्पूर्ण दोलखाली आमा बुवा, दाजुभाइ दिदीबहिनी तथा विद्यार्थी भाइबहिनीहरू, विद्यालयका सम्पूर्ण शिक्षक, प्रिन्सिपल, हेड सरहरू सबैलाई पनि म त्यो कार्यक्रममा सहभागी भइदिन र सहभागी गराएर यो कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउनु हुनेछ भन्ने हार्दिक अनुरोध म।